नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ यो बेला हेरिरहनु भएको छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। विशेष ज्ञान, विशेष महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज पनि आएको छु। केही महत्त्वपूर्ण विधिहरू तपाईँलाई दिन्छु, पक्कै पनि तपाईँको जीवनका सहजताका लागि, उन्नतिका लागि, प्रगतिका लागि केही विषय र वस्तुहरू लिएर आउने गर्दछु। आज पनि यही अन्तर्गत महत्त्वपूर्ण ज्ञान 7 जना व्यक्तिको कुरा गर्छु। विशेष त सामान्य जीवनको कुरा गर्नुपर्दा आफूभन्दा अलिकति सिनियर व्यक्ति, आदर गर्नुपर्ने व्यक्तिलाई हामी नमस्कार गर्ने गर्दछौँ। नमस्कारको कुरा गर्छु आज। विशेष हामीले नमस्कार यो परम्परागतदेखि चल्दै आएको विषयवस्तु हो, आदर सद्भावका रूपमा पनि हामी नमस्कार गर्ने गर्दछौँ। तर आज मैले बताउन लागेको कुरा के हो भने विशेष 7 प्रकृतिका व्यक्तिहरू छन्, तिनलाई तपाईँले भुलेर पनि नगर्नुहोस् नमस्कार। ती व्यक्तिहरूको अगाडि तपाईँ जाँदै नजानुहोस्, ती व्यक्तिको घरमा जाँदै नजानुहोस्, जानै परे पनि पानी पनि नखानुहोस्। बुझ्नुहोला, घरमा जाँदै नजानुहोस्, जानै परे पानी पनि नखानुहोस्, नमस्कार त गर्दै नगर्नुहोस्। यी यस्ता व्यक्तिहरू छन् जसलाई पाप कर्म बताइएको छ, त्यस्ता व्यक्तिहरूको विषयमा आज जानकारी दिन्छु। धर्म संस्कृति अन्तर्गत रहेर अनि चाणक्य नीति अन्तर्गत रहेर यी विषय र वस्तु म तपाईँलाई उठाउँदैछु। केही यस्ता व्यक्तिहरू जसलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार, घरमा जाँदै नजानुहोस्, पानी पनि नखानुहोस् है त। ती कस्ता व्यक्तिहरू हुन्, आउनुहोस् यो विषयमा चर्चा गर्छु है त। पहिला व्यक्तिहरू कस्ता हुन्छन्? जो ब्याजमा पैसा लगाउने व्यक्ति, महँगो ब्याजमा पैसा लगाउने व्यक्तिहरू जो मारामार पैसा कमाइरहेका हुन्छन्। धनी र गरिब बीचको खाडललाई कहिले पनि तिनीहरूले पूर्ण दिँदैनन्। गरिब दिनानुदिन गरिब अनि धनी दिनानुदिन धनी बन्दै जान्छ। त्यसैले पनि महँगो चर्को ब्याजमा पैसा लगाउने व्यक्तिलाई तपाईँ नमस्कार गर्दै नगर्नुहोस्, घरमा पनि जाँदै नजानुहोस्, जानै परे पानी पनि नखानुहोस् है त। धर्मअनुसार यस्ता व्यक्तिलाई पापीको दर्जा दिएको छ, यिनीहरूले छोएको पानी पनि नखानु, नमस्कार पनि नगर्नुहोस् भन्ने सन्देश तपाईँलाई दिँदैछु। ब्याजमा पैसा लगाउने व्यक्ति, महँगो ब्याजमा, चर्को ब्याजमा पैसा लगाउने व्यक्तिलाई नमस्कार गर्दै नगर्नुहोस् भुलेर पनि। अब दोस्रो व्यक्तिको कुरा गर्छु, नापतौलमा घोटाला गर्ने व्यक्ति। यस्ता व्यापारीहरू जो नापतौलमा घोटाला गर्छन्, तपाईँ 1 किलो सामान किन्दै हुनुहुन्छ भने केही कम तपाईँलाई दिन्छन्। यसरी ठग्ने व्यक्तिहरू जो व्यापारी हुन् तर नापतौलमा घोटाला गर्छन्, यिनीहरूकोमा पनि तपाईँ जाँदै नजानुहोस्, पानी पनि नखानुहोस् र नमस्कार पनि नगर्नुहोस्। कुरो बुझ्नुभयो नि? र यी व्यक्तिहरूलाई विशेष रूपमा दण्ड कसले दिन्छ त भन्दा शनिदेवले दण्ड दिनुहुनेछ। विशेष गरी न्यायका मूर्तिका रूपमा मानिने शनिदेव, शनिदेवले पाप र न्यायको बीचमा फरक छुट्याउनुहुन्छ र पक्कै पनि दण्ड दिनुहुनेछ। त्यसैले यस्ता दण्डित गर्नुपर्ने व्यक्तिलाई कहिले पनि तपाईँ नमस्कार नगर्नुहोस्, घरमा पनि जाँदै नजानुहोस् र पानी पनि नखानुहोस् है त। दुईटा व्यक्तिको विषयमा बताइसकेको छु, महँगो ब्याज, चर्को ब्याजमा पैसा लगाउने व्यक्ति, यसै गरी नापतौलमा घोटाला गर्ने व्यापारीलाई नमस्कार गर्दै नगर्नुहोस्। यसै गरी रूपको, सम्पत्तिको, शक्तिको वा शिक्षाको घमण्ड गर्ने व्यक्ति, घमण्डी व्यक्ति, घमण्डले चुर चुर भएका व्यक्तिलाई तपाईँ कहिले पनि नगर्नुहोस् नमस्कार। बुझ्नुभयो नि? नमस्कार गर्दै नगर्नुहोस्। यिनीहरूको घरमा जाँदा पनि नजानुहोस्, छोएको पानी पनि नखानुहोस्। यी व्यक्तिहरू धर्मग्रन्थ अनुसार पापी हुन्, चाणक्य नीति अनुसार पापी हुन्। यस्ता व्यक्तिलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार। यसै गरी अर्का व्यक्तिको कुरा गर्छु, व्यभिचारी व्यक्ति, जो व्यभिचारमा लिप्त छन्, महिला हुन् अथवा पुरुष हुन्, जो व्यभिचारमा लिप्त छन्, यस्ता व्यक्तिलाई तपाईँ भुलेर पनि नमस्कार नगर्नुहोस्। यिनीहरूको घरमा जाँदै नजानुहोस्, छोएको पानी पनि नखानुहोस् है त। यी व्यक्तिहरूको विषयमा बताउँदैछु। अब अर्का व्यक्ति नास्तिक व्यक्ति, जसलाई धर्मप्रति कुनै पनि प्रकृतिको आस्था छैन, यी व्यक्तिहरू पापका दर्जामा पापको भागीदार हुन्छ। त्यसैले पनि यस्ता व्यक्तिलाई नमस्कार गर्दै नगर्नुहोस्, यिनीहरूको घरमा जाँदै नजानुहोस् र भुलेर पनि यिनीहरूले छोएको पानी नखानुहोस् है त। नास्तिक व्यक्तिको विषयमा पनि बताएँ। अब अर्को व्यक्ति सामन्ती, शोषकी, भ्रष्टाचारी र पाप कर्मबाट धन कमाउने व्यक्ति। बुझ्नुभयो नि? सामन्ती, शोषकी, भ्रष्टाचारी र पाप कर्मबाट धन कमाउने व्यक्तिलाई पनि नमस्कार गर्दै नगर्नुहोस्। यिनीहरूले छोएको पानी पनि नखानुहोस् र यिनीहरूको घरमा जाँदै नजानुहोस्। यदि जानै पर्यो घरमा भने पनि छोएको पानी भने नखानु होला। यी व्यक्तिलाई पनि पापीका रूपमा मानिएको छ, त्यसैले यिनीहरूलाई नमस्कार गर्दै नगर्नुहोस्। यसै गरी अर्को व्यक्ति जन्म दिने आमा बुवालाई, विशेष रूपमा जन्म दिने आमा बुवालाई आदर नगर्ने व्यक्ति, जो व्यक्तिले आफ्नो जन्म दिने माता पितालाई आदर गर्दैन, यस्ता व्यक्तिको घरमा पनि तपाईँ जाँदै नजानुहोस्, छोएको पानी पनि नखानुहोस् र नमस्कार त झन् गर्दै नगर्नुहोस् है त। केही व्यक्ति विशेषका कुरो गर्दैछु जसलाई तपाईँले भुलेर पनि नमस्कार नगर्नुहोस्। किन? नमस्कारको अर्थ के हो यो विषयमा पनि बताउँछु, किनभने नमस्कार किन नगर्ने त? नमस्ते अर्थात् नमस्कारको अर्थ के हुन्छ भने नमहम ते, अर्थात् म केही पनि होइन, जे हुनुहुन्छ तपाईँ हुनुहुन्छ।
बुझ्नुभयो नि? कुनै व्यक्तिलाई हामी अगाडि परेर म केही पनि होइन, जे हुनुहुन्छ तपाईँ हुनुहुन्छ भन्दैछौँ भने त्यो व्यक्ति कस्तो हो त? त्यो व्यक्तिको विषयमा पनि त हामीले बुझ्नु पर्यो नि। त्यसैले यी गलत व्यक्तिहरूलाई नमस्ते अथवा नमस्कार गर्दै नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्। बुझ्नुभयो नि? धर्मग्रन्थले यी व्यक्तिहरूलाई पापीको दर्जा दिएको छ। पापीलाई तपाईँ नमस्कार गर्दै नगर्नुहोस्, यिनीहरूको घरमा सकेसम्म जाँदै नजानुहोस् र जानै पर्यो भने पनि भुलेर पनि यिनीहरूले छोएको पानी नखानुहोस् है त। यी 7 व्यक्ति प्रकृतिका व्यक्तिको विषयमा जानकारी दिएको छु। यी व्यक्तिलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार है त। आज यो महत्त्वपूर्ण जानकारी तपाईँका लागि दिएको छु। पक्कै पनि पूर्ण रूपमा भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णका लागि। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।
7 जना व्यक्तिको कुरा गर्छु। विशेष त सामान्य जीवनको कुरा गर्नुपर्दा आफूभन्दा अलिकति सिनियर व्यक्ति, आदर गर्नुपर्ने व्यक्तिलाई हामी नमस्कार गर्ने गर्दछौँ। नमस्कारको कुरा गर्छु आज। विशेष हामीले नमस्कार यो परम्परादेखि चल्दै आएको विषयवस्तु हो। आदर सद्भावका रूपमा पनि हामी नमस्कार गर्ने गर्दछौँ। तर आज मैले बताउन लागेको कुरा के हो भने विशेष 7 प्रकृतिका व्यक्तिहरू छन्, तिनलाई तपाईँले भुलेर पनि नगर्नुहोस् नमस्कार। ती व्यक्तिहरूको अगाडि तपाईँ जाँदै नजानुहोस्, ती व्यक्तिको घरमा जाँदै नजानुहोस्, जानै परे पनि पानी पनि नखानुहोस्। बुझ्नुहोला, घरमा जाँदै नजानुहोस्, जानै परे पानी पनि नखानुहोस्, नमस्कार त गर्दै नगर्नुहोस्। यी यस्ता व्यक्तिहरू छन् जसलाई पाप कर्म बताइएको छ। त्यस्ता व्यक्तिहरूको विषयमा आज जानकारी दिन्छु। धर्म संस्कृति अन्तर्गत रहेर अनि चाणक्य नीति अन्तर्गत रहेर यी विषय र वस्तु म तपाईँलाई उठाउँदैछु। केही यस्ता व्यक्तिहरू जसलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार, घरमा जाँदै नजानुहोस्, पानी पनि नखानुहोस् है त। ती कस्ता व्यक्तिहरू हुन्, आउनुहोस् यो विषयमा चर्चा गर्छु है त। पहिला व्यक्तिहरू कस्ता हुन्छन्? जो ब्याजमा पैसा लगाउने व्यक्ति, महँगो ब्याजमा पैसा लगाउने व्यक्तिहरू जो मारामार पैसा कमाइरहेका हुन्छन्। धनी र गरिब बीचको खाडललाई कहिले पनि तिनीहरूले पूर्ण दिँदैनन्। गरिब दिनानुदिन गरिब अनि धनी दिनानुदिन धनी बन्दै जान्छ। त्यसैले पनि महँगो चर्को ब्याजमा पैसा लगाउने व्यक्तिलाई तपाईँ नमस्कार गर्दै नगर्नुहोस्, घरमा पनि जाँदै नजानुहोस्, जानै परे पानी पनि नखानुहोस् है त। धर्मअनुसार यस्ता व्यक्तिलाई पापीको दर्जा दिएको छ। यिनीहरूले छोएको पानी पनि नखानु, नमस्कार पनि नगर्नुहोस् भन्ने सन्देश तपाईँलाई दिँदैछु। ब्याजमा पैसा लगाउने व्यक्ति, महँगो ब्याजमा, चर्को ब्याजमा पैसा लगाउने व्यक्तिलाई नमस्कार गर्दै नगर्नुहोस् भुलेर पनि। अब दोस्रो व्यक्तिको कुरा गर्छु, नापतौलमा घोटाला गर्ने व्यक्ति। यस्ता व्यापारीहरू जो नापतौलमा घोटाला गर्छन्, तपाईँ 1 किलो सामान किन्दै हुनुहुन्छ भने केही कम तपाईँलाई दिन्छन्। यसरी ठग्ने व्यक्तिहरू जो व्यापारी हुन् तर नापतौलमा घोटाला गर्छन्, यिनीहरूकोमा पनि तपाईँ जाँदै नजानुहोस्, पानी पनि नखानुहोस् र नमस्कार पनि नगर्नुहोस्। कुरो बुझ्नुभयो नि? र यी व्यक्तिहरूलाई विशेष रूपमा दण्ड कसले दिन्छ त भन्दा शनिदेवले दण्ड दिनुहुनेछ। विशेष गरी न्यायका मूर्तिका रूपमा मानिने शनिदेव, शनिदेवले पाप र न्यायको बीचमा फरक छुट्याउनुहुन्छ र पक्कै पनि दण्ड दिनुहुनेछ। त्यसैले यस्ता दण्डित गर्नुपर्ने व्यक्तिलाई कहिले पनि तपाईँ नमस्कार नगर्नुहोस्, घरमा पनि जाँदै नजानुहोस् र पानी पनि नखानुहोस् है त। दुईटा व्यक्तिको विषयमा बताइसकेको छु, महँगो ब्याज, चर्को ब्याजमा पैसा लगाउने व्यक्ति, यसै गरी नापतौलमा घोटाला गर्ने व्यापारीलाई नमस्कार गर्दै नगर्नुहोस्। यसै गरी रूपको, सम्पत्तिको, शक्तिको वा शिक्षाको घमण्ड गर्ने व्यक्ति, घमण्डी व्यक्ति, घमण्डले चुर चुर भएका व्यक्तिलाई तपाईँ कहिले पनि नगर्नुहोस् नमस्कार। बुझ्नुभयो नि? नमस्कार गर्दै नगर्नुहोस्। यिनीहरूको घरमा जाँदा पनि नजानुहोस्, छोएको पानी पनि नखानुहोस्। यी व्यक्तिहरू धर्मग्रन्थ अनुसार पापी हुन्, चाणक्य नीति अनुसार पापी हुन्। यस्ता व्यक्तिलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार। यसै गरी अर्का व्यक्तिको कुरा गर्छु, व्यभिचारी व्यक्ति, जो व्यभिचारमा लिप्त छन्, महिला हुन् अथवा पुरुष हुन्, जो व्यभिचारमा लिप्त छन्, यस्ता व्यक्तिलाई तपाईँ भुलेर पनि नमस्कार नगर्नुहोस्। यिनीहरूको घरमा जाँदै नजानुहोस्, छोएको पानी पनि नखानुहोस् है त। यी व्यक्तिहरूको विषयमा बताउँदैछु। अब अर्का व्यक्ति नास्तिक व्यक्ति, जसलाई धर्मप्रति कुनै पनि प्रकृतिको आस्था छैन, यी व्यक्तिहरू पापका दर्जामा पापको भागीदार हुन्छ। त्यसैले पनि यस्ता व्यक्तिलाई नमस्कार गर्दै नगर्नुहोस्, यिनीहरूको घरमा जाँदै नजानुहोस् र भुलेर पनि यिनीहरूले छोएको पानी नखानुहोस् है त। नास्तिक व्यक्तिको विषयमा पनि बताएँ। अब अर्को व्यक्ति सामन्ती, शोषकी, भ्रष्टाचारी र पाप कर्मबाट धन कमाउने व्यक्ति, बुझ्नुभयो नि, सामन्ती, शोषकी, भ्रष्टाचारी र पाप कर्मबाट धन कमाउने व्यक्तिलाई पनि नमस्कार गर्दै नगर्नुहोस्, यिनीहरूले छोएको पानी पनि नखानुहोस् र यिनीहरूको घरमा जाँदै नजानुहोस्। यदि जानै पर्यो घरमा भने पनि छोएको पानी भने नखानु होला। यी व्यक्तिलाई पनि पापीका रूपमा मानिएको छ, त्यसैले यिनीहरूलाई नमस्कार गर्दै नगर्नुहोस्। यसै गरी अर्को व्यक्ति जन्म दिने आमा बुवालाई, विशेष रूपमा जन्म दिने आमा बुवालाई आदर नगर्ने व्यक्ति, जो व्यक्तिले आफ्नो जन्म दिने माता पितालाई आदर गर्दैन यस्ता व्यक्तिको घरमा पनि तपाईँ जाँदै नजानुहोस्, छोएको पानी पनि नखानुहोस् र नमस्कार त झन् गर्दै नगर्नुहोस् है त। केही व्यक्ति विशेषका कुरो गर्दैछु जसलाई तपाईँले भुलेर पनि नमस्कार नगर्नुहोस्। किन? नमस्कारको अर्थ के हो यो विषयमा पनि बताउँछु, किनभने नमस्कार किन नगर्ने त? नमस्ते अर्थात् नमस्कारको अर्थ के हुन्छ भने नमहम ते, अर्थात् म केही पनि होइन, जे हुनुहुन्छ तपाईँ हुनुहुन्छ। बुझ्नुभयो नि? कुनै व्यक्तिलाई हामी अगाडि पढेर म केही पनि होइन, जे हुनुहुन्छ तपाईँ हुनुहुन्छ भन्दैछौँ भने त्यो व्यक्ति कस्तो हो त? त्यो व्यक्तिको विषयमा पनि त हामीले बुझ्नु पर्यो नि। त्यसैले यी गलत व्यक्तिहरूलाई नमस्ते अथवा नमस्कार गर्दै नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्। बुझ्नुभयो नि? धर्मग्रन्थले यी व्यक्तिहरूलाई पापीको दर्जा दिएको छ, पापीलाई तपाईँ नमस्कार गर्दै नगर्नुहोस्, यिनीहरूको घरमा सकेसम्म जाँदै नजानुहोस् र जानै पर्यो भने पनि भुलेर पनि यिनीहरूले छोएको पानी नखानुहोस् है त। यी 7 व्यक्ति प्रकृतिका व्यक्तिको विषयमा जानकारी दिएको छु, यी व्यक्तिलाई तपाईँ भुलेर पनि नगर्नुहोस् नमस्कार है त। आज यो महत्त्वपूर्ण जानकारी तपाईँका लागि दिएको छु। पक्कै पनि पूर्ण रूपमा भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णका लागि। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।